जन्ममिति, जन्म समय, जन्मस्थान तपाईँले आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, जोडिने प्रयासमा हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। जय होस्, नमस्कार।
हजुर नमस्कार।
अहिले कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरुज्यू।
जन्ममिति 2041
2041
अनि
जेठ 20 गते।
2041 जेठ महिनाको 20 गते
20 गते हजुर, बेलुका 11:48मा।
11:48 बेलुका हो। जन्म जिल्ला
मकवानपुर।
नारायणीको मकवानपुर हो, मकवानपुर हेटौँडा नजिक। अहिले कहाँ हुनुहुन्छ?
अहिले म यता इमाडोलमा छु सर।
काठमाडौँमा। 41 साल जेठ महिना 20 गते रातिको 11:48 मकवानपुरको जन्म, शनिबारको रात परेको छ। अनि नाम ह हा ह हा
हो सर, हजुर, मिथुन राशि।
हो, मिथुन राशि, हार्दिक जस्तो नाम हुन्छ। पढाइ भन्ने ग्रहको मालिक ग्रह बुध ग्रह गएर चतुर्थ स्थानमा सभानु इन्दु शशिज चतुर्थ विफलावती भन्छ। एकातिर पढाइ अर्कातिर काम भन्छ। यस्तो अवस्थामा के पढ्नुभयो, के काम गर्दै हुनुहुन्छ?
मेरो पढाइ र काम बिल्कुल फरक छ सर।
हामीले जोड्न खोजेको त्यही हो, एकातिर पढाइ अर्कातिर काम।
हजुर, पढ्नलाई मैले जर्नलिजम पढेँ, काम मैले अहिले फर्निचरको लाइन गरेको।
ओहो, व्यवसाय गर्नुहुन्छ, राम्रो गर्नुभयो, ठिक छ।
हजुर,
आज के कुरा जोडौँ तपाईँको?
मेरो चाहिँ गुरु अब अहिले कस्तो छ, ग्रहहरू कस्तो कस्तो चलिरहेका छन्, के छ कस्तो छ, समय कतिको राम्रो छ नराम्रो छ, केही अब गर्नुपर्ने केही छ कि भन्ने मात्रै हो गुरु, अब समग्रमै भनौँ न।
हुन्छ हुन्छ, हामीले जानेसम्म बुझेसम्म जोड्छौँ है त। ल, जय होस्, धन्यवाद, नमस्कार।
हजुर हजुर।
अब यहाँनिर आजको अध्ययन आजको विषयसँग केन्द्रीकृत रहेर हेर्ने हो भने पूर्वजन्मको कुरा अलिअलि अलिअलि जोड्दैछौँ हामी। तपाईँको पूर्वजन्म अन्तर्गतमा अपमृत्यु भन्छ। तपाईँको पूर्वजन्मको कुराकानी जोड्यौँ है हामीले। अहिले भर्खरै हामीलाई टेलिफोन गरेर जो साथीले फोन गर्नुभयो, पूर्वजन्ममा चाहिँ भाग्य भन्ने कोठामा शनि ग्रह उच्चको रहनु र मङ्गल ग्रह सँगै बस्नु अङ्गारक दोष भन्छ। कि त शस्त्र अस्त्रादि घातयत भनौँ न, शस्त्र अस्त्रबाट वा दुर्घटनामा परेर मृत्यु भएको हुन सक्छ पूर्वजन्ममा। त्यो जन्ममा बाँकी रहेको काम गर्नका लागि यो जन्म भयो वा कारण शरीर भन्छ। अर्को सूक्ष्म शरीर, हाम्रो देखिने शरीर एउटा स्थूल शरीर भयो, यहाँभित्र रहेको कारण शरीर हुन्छ, त्यहाँभित्र हैन हाम्रो स्थूल शरीरभित्रै हैन चित्त, बुद्धि, अहङ्कार, मन, मन बुद्धि चित्त अहङ्कार यिनीहरू रहन्छन्। अनि कारण शरीर भन्ने हुन्छ, त्यो कारण शरीरले चाहिँ तपाईँलाई अहिलेको जन्ममा ल्याएर त्यो पूर्वको कामलाई पुरा गर्नका लागि जन्म दियो भन्यौँ हामीले। यतापट्टि जोड्यौँ थोरै आजको विषय भएका कारणले गर्दा र यसैमा जोड्छौँ। तपाईँले 7 को अङ्कमा रहेको यही शनि ग्रहका लागि धातुसँग जोडिएको, फलामसँग जोडिएको काम राम्रो माने पनि फेरि त्यही सँगै रहेको मङ्गलले गर्दा दुर्घटना अनि मेसिनरी सामग्री, सवारी साधन आफ्नो नाममा नराख्नु है पनि भन्छ। सँगसँगै यो कुरा पनि विचार गर्नुपर्छ। यसलाई अब यता धेरै गहिरो तरिकाले जाँदैनौँ हामी, किन अलिक समग्रमा कुराकानी गर्नुपर्छ। किनभने ज्योतिषशास्त्रमा यस्तो कुराकानी हुन्छ कि तपाईँको कुण्डलीमा यो 12वटा कोठा छन्, 12वटा कोठामा 12वटा नम्बर छन्। ती नम्बर जता जता बस्दा पनि हुन्थ्यो, तर यही यही ठाउँमा बस्नुमा के छ त भन्दा 144वटा अलग अलग कुराकानी भए। त्यसभित्र 9वटा ग्रह छन्, 9वटा ग्रह त्यही अङ्कमा बस्नुमा के फरक छ, इन्टु 9 भयो। फेरि त्यो अङ्क नबसेर अघिल्लो अङ्क पछिल्लो अङ्कमा गर्दाखेरि के हुन्थ्यो र अर्को स्थानमा गर्दा के हुन्थ्यो, इन्टु 9 9 हुन्छ। कुरा कति धेरै कति धेरै हुन्छन्, तर हामी केन्द्रीकृत रहेर अलिकति जोड्छौँ। यहाँनिर शुक्र र बुधको युति तपाईँका लागि यो व्यापार मानसिकतासँग जोडेर आयो। यसले सेयर बजारसँग जोडेर पनि कुराकानी जोड्छ। बुध भन्ने ग्रह चाहिँ चतुर्थ स्थानमा भयो भने विफला भवती भन्ने कुराका आधारमा अघि हामीले तपाईँको पढाइ एकातिर कर्म अर्कोतिर भयो नि भनेर सुरुमा जोड्यौँ, त्यहीलाई अलिकति अगाडि बढाउँछौँ। त्यही बुधको दोषले व्यापारमा त्यति राम्रो पनि गर्न सकिँदैन। फेरि यहाँ अर्को कुराकानी रहेको छ, वाणीको कारक ग्रह हो बुध, त्यो कारक ग्रह चाहिँ अष्टमेश पनि हो। दोहोरो दोष बनायो यहाँनिर, मान्छेलाई मक्ख बनाएर ढुक्क बनाउन सक्नुहुन्न। यो अर्को व्यापारको कमजोरीपन हुन सक्छ। यसका लागि तपाईले एक्लो व्यवसाय नगर्नु, कसै न कसैसँग साझेदारीमा गर्नु वा श्रीमती छोराछोरी यो चाहिँ उसको पनि पसल हो भन्ने अथवा उनीहरू पनि हुन् भन्ने, यो मेरो मात्रै पसल हो भन्ने मानसिकतै नराख्नु होला। तपाईले एक्लो मानसिकता राख्नुभयो भने व्यापार व्यवसाय खासै चम्किँदैन। फेरि यही बुध र शुक्रको युति विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग चाहिँ चतुर्थ स्थान आमाको कोठामा बसेका कारणले गर्दा आमासँग रुपैयाँ पैसा लिने, आमाको रुपैयाँ पैसाको प्रयोग गर्ने वा आमाको शरीरमा लगाएको चाँदी भयो भने साह्रै धेरै राम्रो। दुईको अङ्कमा रहेको स्वगृही शुक्र रहेका कारणले गर्दा आमाको शरीरको चाँदीले तपाईलाई बढीभन्दा बढी फलिफाप पूर्ण बनाउँछ। एक्लो निर्णय हानिकारक। बृहस्पति स्वगृही रहेको छ, यसले पूर्ण दृष्टि गर्छ। 1 2 3 4 5 6 7 8 9 8 9 7। सन्तानसँग श्रीमतीसँग बढी मात्रामा 1 2 3 4 5। दाजुभाइसँग पनि रहेछ। दाजुभाइसँग सोधेर गरेको काम भाग्य प्राधान्य पनि हुन्छ अनि सन्तानसँग जोडिएको सुख प्राधान्य हुन्छ अरे। श्रीमतीसँग जोडिएको काम चाहिँ श्रीमतीलाई सोधेर जो गरिएको काम चाहिँ स्थायी सम्पत्ति जोड्ने पनि हुन्छ अरे। यो कुरा बुझ्नु होला। शब्दहरू अलग अलग रहेका छन्, यो शब्दले नै यहाँ अर्थ दिन्छ होइन। भनेपछि एक्लै निर्णय नगर्नु एउटा कुराकानी भयो, कसलाई सोद्धा के फल दिन्छ भन्ने अर्को कुराकानी हुन्छ फेरि हैन। त्यस अर्थमा तपाईले अरूसँग सोधेर मात्रै काम गर्नु। अब जोड्छौँ हामी अहिले भर्खरै तपाईको चल्दै गरेको दशा कस्तो चल्दैछ। बुध महादशामा मङ्गल सकिएर राहु पो रहेछ त बढ्दाखेरि धेरै सावधानीपूर्वक वा लोन लिने काम, रुपैयाँ पैसा सापट्टि दिने काम वा ठुलो ऋण लिने काम अहिलेको समयमा नगर्नुहोला। चुर्लुममा फस्न सकिन्छ। तपाईसँग जो कोही मान्छेले पैसा लिएर गएर कुनै व्यवसाय गर्ने भयो भने ऊ डुब्छ अनि ऊ डुबेपछि कहाँबाट फिर्ता दिन्छ? मान्छे त इमान्दार हो, अब के गर्ने? ऊ आफैसँग अब डुबेपछि त तपाईँको स्रोत नै, तपाईँको बिउ नै खराब भएपछि जतिसुकै राम्रो खेतमा लगेर रोपे पनि, जतिसुकै राम्रो गरी त्यसले चाहिँ त्यसमा स्याहार सुसार गरे पनि बिउ नै खराब छ, कहाँबाट उम्रिनु, कहाँबाट फल्नु? त्यसो हुँदाखेरि तपाईँले अहिलेको 1-1.5 वर्षको समयावधि भनौँ कसैलाई रुपियाँ पैसा दिएर अलिक ठुलो रकम, अब सानोतिनो त अब यसो होइन माग्छन्, चलाउनै पर्यो, आफ्नो गच्छे अनुसारले सानोतिनो पनि त्यसरी निर्धारण हुन्छ। तपाईँको सापट्टि कसैले लिएर गयो भने विचार गर्नुहोला, गएको केही समयदेखि अब आउने केही समयसम्म लगेको पैसाले उसले काम गर्दैन, उसले काम बिगार्छ, कि हराउँछ कि अर्को त्यसले पनि लुच्चाले खाइदिन्छ, यो कुराकानी रहन्छ। अब मङ्गला पिङ्गला ठिक छ, ठिक छ, यति कुराकानी भयो, यो कुराकानी भयो। यसो गर्नु न, भगवान् सम्झिने हो, राहुलाई सम्झिने हो, कुकुरलाई सम्झिने हो, अनि भैरवलाई सम्झिने हो, बटुको भैरवको दर्शन गर्ने हो, 18 जना गरिब दुखीलाई खुवाउने हो। हे भगवान, नराम्रो नहोस्, राम्रो होस्, काम त आफूले गर्नै पर्छ। भगवान्ले आएर झाडु लगाइदिनुहुन्न, तपाईँको पसल खोलिदिनुहुन्न, होइन? राम्रो होस् है, नफसाउनु है मलाई, अथवा दुर्घटना नहोस् है भन्दै भन्दै काम गर्ने, यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जय होस्। नमस्कार।
गुरु नमस्ते।
कहाँबाट, कसको बारेमा,
काठमाडौँदेखि आफ्नै बारेमा हो।
जन्ममिति
2058 साल
अनि
भदौको 14 गते दिउँसोको 1 बजे।
दिउँसोको
1 बजे।
1 बजे, जन्मिएको जिल्ला
कल्याण।
सल्यान। दिउँसोको 1 बजे सल्यान। अनि जन्मस्थान सल्यान हो भने बृहस्पतिबार
हजुर।
बिहिबार रहेछ।
हजुर, बिहिबार हो।
मकर राशिको भोज कुमारी, यस्तै नाम हो,
भोजकुमारी हो गुरु।
भोजकुमारी। ल ठिक छ। अनि के छ जिज्ञासा, के छन्?
हजुर, कुन गुरुले पहिले रत्न धारण गर्ने भन्नुभएको थियो, कुन रत्न धारण गर्दा राम्रो हुन्छ अनि सन्तानको बारेमा ग्रह दशाहरू के कस्तो चल्दैछ, व्यापार व्यवसाय के गर्दा राम्रो होला?
हुन्छ, हामी सम्झ्यौँ भने यी सबै कुराकानी भन्छौँ, सुन्दै गर्नुहोला। के भन्दै हुनुहुन्छ? ट्याक्कै टेलिफोन काटियो, के भन्दै हुनुहुन्छ हजुर भन्नु त?
विशेष सन्तानको लागि हेरिदिनु होला।
ल सुन्दै गर्नुहोला। अब यहाँनिर रत्नको कुरा गर्नुभएको थियो, त्यो नबिर्सिने गरी हामी जोड्छौँ। वृश्चिक लग्न छ तपाईँको र मकर राशि छ तपाईँको। वृश्चिक लग्न र मकर राशि भएको मान्छेले के लगाउँदा राम्रो हुन्छ भनेर शास्त्रले बताउँछ। वृश्चिक लग्न मकर राशि, वृश्चिक लग्न अनि मकर राशि यसरी बतायो है। वृश्चिक लग्नका लागि माणिक, मोती, पुष्पराज राम्रो भन्छ भने मकर राशिका लागि मुगा राम्रो भन्छ। यी मध्येमा माणिक, मोती, पुष्पराज, मुगा मध्येमा मित्र मित्रका तपाईले लाउन सक्नुहुन्छ। अब यहाँनेरि माणिक, मोती, पुष्पराज यिनीहरू ए मुगा पनि ल सबै देवता प्राधान्य नै रहेछन्, कुनै पनि राक्षसपट्टि गएनन्। देवता प्राधान्य ग्रहकै लगाउँदा हुने भनेर कुरा आयो। यसमा मर्ज गर्न पनि सक्नुहुन्छ। दुई शक्ति यन्त्र, त्रिशक्ति यन्त्र बनाएर दुईटा तिनटा लकेटलाई यो पत्थरलाई एकै ठाउँमा राखेर पनि लगाउन सक्नुहुने रहेछ हैन। माणिक, मोती, मुगा, पुष्पराज यो चारवटा हो। माणिक रातो हुन्छ, मोती सेतो हुन्छ, मुगा फेरि रातो हुन्छ। यो चाहिँ माणिक चाहिँ पारदर्शी हुन्छ तर मुगा चाहिँ पारदर्शी हुँदैन। फेरि पुष्पराज पारदर्शी हुन्छ, पहेँलो हुन्छ, मोती पारदर्शी हुँदैन। यो कुराहरू यसरी त्रिशक्ति दुई शक्ति बनाएर लगाउन सक्नुहुन्छ। आफ्नो वजन अनुसारले विचार गरेर पूजा गरेर जगाएर लगाउन सक्नुहुन्छ। यो एउटा कुराकानी भयो। अर्को, सन्तान भन्ने कोठाको मालिक ग्रह बृहस्पति यो मृत्यु भन्ने कोठामा गएर राहुसँग बसेको छ। यसमा अलिकति दोष देखायो है यहाँनिर। अब यो कुरा चाहिँ हामीले के गर्छौँ भने नि शास्त्रले यसरी बताउँछ, यो सन्तान भन्ने कोठाको मालिक यहाँ मृत्यु दुर्घटना भन्ने कोठामा गएको छ, एउटा एउटा सन्तान खेर पो जान्छ कि भन्ने कुरा गरो शास्त्रले। सँगसँगै अर्को कुरा अनपत्य योग भन्छ, सन्तानहीन सन्तान हानि योग भन्ने एउटा योग आउँछ। यो योग चाहिँ कसरी बनाउँछ भनेर शास्त्रले बताउँछ भने गुरु लग्नेश दारेश पुत्रस्थान दिपेषु च सर्वेषु बलहीनेषु वक्तव्या त्वनपत्यता। सन्तान हानि योग चाहिँ गुरु लग्नेश अनि पञ्चमेश पुत्रस्थानमा भएको अधिपति सप्तमेश ग्रह चाहिँ कमजोर भयो भने अनपत्य योग हुन्छ भनेर सन्तान हानि योग हुन्छ भनौँ। अब तपाईको चिनामा गुरु बृहस्पति अष्टम स्थानमा बस्नु एउटा दोष भयो भने त्यही ग्रह चाहिँ यो पञ्चमेश हुनु पनि दोहोरो दोष भयो है, कमजोर कमजोर भन्ने अर्थमा। फेरि अब अरू सन्तान हानि योग गराउने ग्रह बलवान भए सन्तान कारक ग्रह कमजोर भए भने पनि यस्तो हुन्छ भन्छ। अब सन्तान भन्ने कुरा एक्लो कुराकानी होइन, श्रीमान श्रीमती दुवैजनाको चिना हेरेर सन्तानको अधिपति ग्रहहरू अथवा सन्तान कारक ग्रहहरू कतिका बलवान छन् भन्ने कुरा हेरेर बताउन सकिन्छ। यो कुराकानी रहेको छ। गुरु लग्नेश सप्तमेश पुत्रस्थानको अधिपति यसरी बताएको छ र लग्नेश भन्ने ग्रह मंगल 9 को अङ्कमा यसले कुनै खराब गरेन। सप्तमेश शुक्र ग्रह चाहिँ भाग्यमा गएको छ, त्यो पनि राम्रै कुराकानी। ए ठिक छ, तपाईँको एउटा धेरै दोष छैन, अलिअलि दोष चाहिँ देखिएको छ, दृष्टि पनि परेको छैन, शनिको त्यस्तो खराब दृष्टि परेको छैन। 1 2 3 4 5 6 7 8 9 10 मा बृहस्पतिको दृष्टि परेछ। दुवैजनाको चिना हेराएर केही उपचार गर्नुपर्छ भने गर्न सक्नुहुन्छ वा देवकी सुत गोविन्द वासुदेव जगतपते अनुकम्पयमाम देव त्वामहं शरणागतः भन्ने एउटा मन्त्र हुन्छ। सन्तान प्राप्तिको लागि पढिने अनुष्ठान पूजा मन्त्र अन्तर्गतको कुराकानी हो यो देवकी सुत गोविन्द भन्ने। अब योले भयो भने भयो, भएन भने हरिवंश पुराण भन्ने हुन्छ। हरिवंश पुराण लगाएर जन्मिएका कारणले गर्दा हरिवंश आचार्यको नाम हरिवंश रहेको हो अरे। उहाँले आफ्नो किताब चिना हराएको मान्छे भन्ने पुस्तकमा लेख्नु भएको छ। यो सन्तानमा दोष देखियो भने हरिवंश पुराण लगाउनु पर्छ र सँगसँगै अघि हामीले बताएको देवकी सुत गोविन्द सँगसँगै अन्य अनुष्ठानहरू गरेर पनि श्रीमान श्रीमतीको ग्रह शान्तिहरू गरेर पनि सन्तानमा हानि बाधा योग रहेको छ भने त्यसलाई हटाउन सकिन्छ। यो विधि रहेको छ, यो तपाईँले वा अन्य साथीहरूले पनि गर्न सक्नुहुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्ते गुरु,
कहाँबाट,
यो चक्रपथबाट म गेहेन्द्र गुरुङ बोल्दैछु गुरु।
कसको बारेमा?
मेरो छोरीको बारेमा यसो जानकारी गराउनुहुन्थ्यो भन्नुभयो।
2057,
2057 साल।
5 र 7
हजुर, 57।
अनि
अनि 6 महिना 25 गते।
6 महिना अनि 25 गते, 2 र 5 25, बुधबार रहेछ। अनि
राति 12 बजेर 4 मिनटमा।
ओहो 12 बजेर 4 मिनट भनेपछि नि यो चाहिँ 25 गते जाँदै 26 गते आउँदै हो कि के हो?
हजुर गुरु, हजुर।
25 गते जाँदै 26 गते आउँदै। अनि जन्म जिल्ला
जन्म जिल्ला लमजुङ।
लमजुङमा, जिल्ला लमजुङ हो।
हजुर।
ल ठिक छ, लमजुङ हामीले यहाँ राख्ने प्रयास गऱ्यौँ, लमजुङ आइसकेको छ। अब राशि आउँदैछ, रातिको समय हो, जन्मकालिक समय राति हो। अब यहाँ किन देखाएन, राशिको अघिको मेटेर फाल्नु पर्नेछ। 26 गते आउँदै अब सुरु भयो, रातिको हो भनेर यसले सोध्नु पर्ने हो। देवकी यस्तो नाम छ
टूबाट आएको जस्तो लाग्छ।
डुबाट।
हजुर।
अब फेरि पनि हामी जोड्यौँ, रातिको हो भनेपछि एएम नै भनिन्छ यसलाई, 00 नभएर यो हो एएम नै हो होइन।
हजुर।
अनि 00 पनि होइन, एकछिन है त, 25 26, 26 गते जाँदै 27 गते आउँदै त पक्कै पनि होइन।
26 गते आउँदै, 26 गते आउँदै गर्दाखेरि हो गुरु।
26 गते आउँदै नाम के भन्नुभयो? चु
दुर्गा देवी भनेर।
ए दुर्गा देवी, दुर्गा देवी त अघिल्लै हो, 26 गते हुनु पर्थ्यो।
हजुर।
त्यहाँ कहाँनिर गल्ती हुँदैछ हामी यसो विचार गर्न खोज्दैछौँ। रातिको 12 बजेर 4 मिनट हो, अनि त्यो पनि राख्यौँ, तर दे दु दे अघिल्लो अक्षर आउँदो रहेछ। यसो रहेछ कुरा, हामी बुझ्दैछौँ।
हजुर।
26 गते 25 गते जाँदै 26 गते आउँदै, एकछिन है त, 25 गतेको रातिको 11 बजेर 50 मिनट हामीले राखेर हेर्छौँ है त, चेक मात्रै गर्न खोज्यौँ।
हजुर।
11 बजेर 50 पनि नभनौँ, 11 बजे भनौँ, किनभने यहाँ कुरा यहाँ छ लमजुङमा रातिको 11 बजे हुँदाखेरि नि 25 गते रातिको 11 बजे हुँदाखेरि नाम के आउँछ भनेर हेर्ने प्रयास गऱ्यौँ। हो, यता रहेछ कुरा। यहाँ के गल्ती हुँदैछ, एकछिन अलिकति गल्ती भयो। 11 बजेर 55 मिनट राख्दाखेरि यहाँ केही हुँदैछ। 11:55 हुँदाखेरि पनि 2 आयो। ल ठिक छ, 12:04 भन्नुभयो होइन।
हजुर गुरु।
हुनका लागि यही नै हो। 5 र 9, 11 बजेर 59 मिनट राख्दाखेरि राति के आउँछ त्यो पनि हेरौँ, दुर्गा नै आउँछ। यहाँ जस हामीले कुराकानी बुझौँ, हामी यसलाई बनाएर भन्छौँ।
हजुर।
के छ जिज्ञासा, के छ भन्नु त? दुर्गा नाम ठिक छ,
उसको अब सरकारी जागिरहरू के कस्तो हुन्छ, अब ग्रह दशा कस्तो चलिरहेको त्यसको बारेमा जानकारी।
ल ठिक छ, सुन्दै गर्नु होला, हामी जोड्छौँ है त। अब सरकारी जागिरका लागि सबैले विचार गर्नुपर्ने कुरा सूर्य ग्रह सकारात्मक हुनुपर्छ। कुण्डलीमा कहाँ बसेको छ, कसको मालिक छ, यो महत्त्वपूर्ण कुराकानी हुन्छ। सूर्य ग्रहको कुराकानी यहाँ जोड्छौँ। धन भन्ने कोठाको मालिक ग्रह सूर्य पराक्रम भन्ने कोठामा गएर बसेको छ, राम्रो छ, सुन्दा राम्रो भयो नि। अब पराक्रमको मालिक ग्रह अथवा जुन ग्रह जुन घरमा बसेको छ त्यसको मालिक कहाँ बसेको छ भन्ने पनि अर्को अर्थ राख्दछ। जस्तो बुधको घरमा सूर्य बसेको छ, बुध आफै गएर सुखको घरमा गएर बसेको छ, शुक्रको घरमा। सुख अर्कै कुरा हो, शुक्र अर्कै कुरा हो है। शुक्र भनेको ग्रह हो, सुख भनेको आफ्नो शरीरमा, मनमा, मस्तिष्कमा, व्यवहारमा सुख आउने नआउने भन्ने कुरा। भनेपछि यी सबै शब्दहरू राम्रा छन् नि। नराम्रा शब्दहरू कुन कुन हुन्छन्? मृत्यु हुन्छ, व्यय हुन्छ, खर्च हुन्छ, रोग हुन्छ, शत्रु हुन्छ। यीसँग सम्बन्ध बनाएन भनेपछि नानीको सरकारी जागिर राम्रो रहेछ भनेर बुझ्दा भयो। ज्योतिषशास्त्रले यसरी नै बताउँछ, यसरी नै हामीले कुराकानी जोड्ने हो। भनेपछि अब यसले दृष्टि राख्छ कहाँ? ग्रहको दृष्टि हुन्छ अर्को। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् भनेर बताइन्छ। सूर्य ग्रहले भाग्य भन्ने कोठामा हेरेको छ चन्द्रमालाई, राशिलाई हेरेको छ। राशि मीन राशि हो, मीन राशिलाई हेरेको छ, नानीको राशि पनि मीन राशि हो। सूर्यले पुरा दृष्टि राखेको छ भाग्य भन्ने कोठामा, सरकारी जागिरमा भाग्य चम्कन्छ भन्ने यहीँबाट अर्थ खुल्दछ। यो अर्को किसिमको कुराकानी हो। भनेपछि प्रयास गर्दै गर्ने राम्रै हुन्छ, कहिलेकाहीँ छिटो ढिलो चाँडो हो नसक्ला तर राम्रो हुन्छ, यो कुरामा ढुक्क भए हुन्छ। अब कुण्डलीमा गुणै गुण त हुँदैनन्, केही न केही दोष पनि हुन्छन्। सप्तमेश भन्ने ग्रह शनि चाहिँ बृहस्पतिसँग बसेछ। शनि हुने बित्तिकै अलिकति ढिलो ढिलो विवाहको योग बनाउँछ, यो एक किसिमको कुराकानी हो हैन। अर्को कुरा के छ भने व्यय भन्ने कोठामा राहु भन्ने ग्रह बस्यो भने वार वार व्यय हुने, कहिलेकाहीँ व्यय भनेको खर्च झ्यापी जाने खर्च हुन सक्ने सम्भावना राख्दछ, त्यसलाई पनि विचार गर्नुहोला। भगवान्लाई सम्झिने, हे भगवान् नराम्रो नहोस् भन्ने त हो, अब हामीले जानेको बुझेको कुरा त्यही नै हो। अब अहिले दशा चल्दैछ कस्तो, त्यो कुराकानी जोड्ने प्रयास गर्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। अहिले दशा चलेको छ, नानीको दशा राम्रो नराम्रो गर्नुपर्छ के भन्ने कुरामा चाहिँ बुध महादशामा शुक्र अन्तर्दशा चल्दैछ। बुध र शुक्र व्यापारको कुरा हो, प्रेम प्रसङ्गको कुराकानी हो। के छ त बुध र शुक्रमा हुन्छ के त, कसरी बताउँछ शास्त्रले? बुधमा शुक्र गुरु देवाग्नि विप्रेषु दानम धर्म प्रियाम तप धन वस्त्र विभूषाप्तिम शुक्रे सौम्य दशाम तरे, राम्रो गरी बताएछ। बुधको दशामा शुक्रको अन्तर्दशा छ भने गुरु देवता अग्नि, ब्राह्मणलाई दान, धर्म कर्ममा मन लाग्ने, तप धन लुगा गरगहना प्राप्त हुने राम्रो कुराकानी गरेछ। अब यस्तै अवस्थामा पनि कुनै विशेष काम गर्नु पर्यो, विशेष दोष आउँछ कि भनेर डर लाग्दैछ वा केही हुँदैछ भने तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गा देवीको जप गर्नु अरे। जगदम्बा प्रसादेन, जगदम्बा भगवतीको प्रसादले तत शान्तिमवाप्नुयात, शान्ति हुन्छ भनेर यसरी बुधको महादशामा शुक्रको अन्तर्दशाको यसरी उपचार पद्धति बतायो, यो गर्दा हुन्छ। हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ वा भेटघाट गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073, यही नम्बरमा भाइबर वाट्सएप रहेको छ। र अर्को विनम्र आग्रह अनुरोध के गर्छौँ भने सुरुमा हामी तपाईँको टेलिफोन नउठाउन पनि सक्छौँ वा नभ्याउन सक्छौँ, हामीले भ्याउँदैनौँ, एकैचोटि चार पाँचजनासँग कुरा गर्न त भ्याउँदैनौँ। त्यसो हुँदा हामीलाई म्यासेज लेखिदिनु होला, हामी तपाईँलाई पालो बस्ने तरिका भनेर त्यहाँ केही म्यासेज रिप्लाई गर्छौँ, यो कुरा चाहिँ बुझिदिनु होला। हाम्रो व्यस्तता अस्तव्यस्ततालाई व्यवस्थापन गर्नका लागि तपाईँलाई पालोमा चाहिँ राख्छौँ, केही दिन पछाडि मात्रै कुराकानी गर्न सक्छौँ। सुनेर साथ दिनुभयो तपाईँले, प्रविधिमा सुजन थापाज्यूले साथ दिनुभयो। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।